है साथी हो, ल सम्पूर्ण। अनि मेरो काम छ कि। ए भाइ, ओ भाइ। नमस्ते, म लोकमान गुरुङ। स्वागत छ मेरो अर्को भिडियोबाट। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ अर्को भिडियो सुरु गर्न गइरहेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। आज हामी सबै साथीहरू मिलेर इन्जोय गर्दैछ, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। आहा, कति रमाइलो ल हेर्नु, घाम झुल्किन लाग्यो ठ्याक्क 7 बजे। आज यो मेरो घरको ढलानबाट देख्ने दृश्य, यता हिमालतिर आमामाम कति रमाइलो। ल हल्का घाम लागिसक्यो हिमालतिर। घाम निस्क्यो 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 निस्क्यो, अब अलिकति छ है घाम निस्किनलाई। आहा, कति राम्रो आएको जस्तो छ, रातो भएर निस्किँदैछ। आज चाहिँ हाम्रो समाजघरमा हाम्रो साथीहरू मिलेर रमाइलो गर्ने प्रोग्राम छ। तर म चाहिँ धेरै बस्न पाउँदैन होला, किनभने मेरो घरमा काम भएको हुनाले एकछिन त जान्छु म, गएर एकछिन बस्छु, साथीहरू रमाइलो गर्दै गर्छ, म चाहिँ गएर आइहाल्छु। टक्क निस्क्यो ल। हिजो त यो फेरि 8 बजीतिर पुरा तुयालो लागेको थियो, अब कस्तो हुन्छ अहिले घाम आइसकेपछि फेरि तुयालो लाग्छ कि लाग्दैन हेर्नु पर्ला। हिजो पहिला घाम आयो, फेरि हो, फेरि एक फेर म हिमालहरू देखाउँछु। खासै हिमाल राम्रो देखेको छैन, किनकि हिउँ परेको छैन नि त। माछापुच्छ्रे पनि पुरै कालै देखेछ, हिउँ पऱ्यो भने बल्ल। आहा, ल। फाइनल्ली सूर्य देवता निस्किसक्यो। म जुम गरेर देखाउँछु हजुरहरूलाई। आहा, कति राम्रोसँग। र यताबाट घुम्दै घुम्दै म देखाउने प्रयास गर्छु। शान्ति स्तूपा माथि शिव भगवानको फोटो छ। यतातिर आएर फेरि हिमाल देखिन्छ। आहा ल, हिमालको टुप्पा टुप्पामा घाम लागेको छ, कति रमाइलो देखेछ ल, हेरेर आनन्द लिनु होला। बिहानको तातो तातो चियासँग। ल पोखरामा 4 लाइन हाइवे बन्दैछ। त्यो चाहिँ औद्योगिक क्षेत्र गेटको अगाडि यहाँसम्म धमाधम बन्दैछ। यहाँदेखि अगाडि उता बन्दैछ अमरसिंहतिर। अहिले यता लगभग 10 दिनभित्र यत्तिको बनायो। यो यस्तै उता पनि बन्दैछ। यो जो गाडीहरू छ, डोजरहरू, त्यहाँदेखि 20 मिटर अगाडि इन्टरनेसनल एयरपोर्ट जाने गेट हो यो चाहिँ। ल यस्तो तरिकाले बन्दैछ है, झप्पाझक झप्पाझक पोखरामा हाइवे बन्दैछ ल। ए अहिले म ससुरालमा, यहाँ मेरो ससुरालबाट ठ्याक्कै अगाडि बन्दैछ। म अहिले समाजघरमा जान लागेको थिएँ, एकछिन यहाँ पसेको भरेको कार्यक्रमको लागि। भरे हाम्रो साथीहरूको कार्यक्रम छ। यो गाडीहरू देखिएबाट 100 मिटर अगाडि हाम्रो श्री नेखोलबाट भुकदेवराली तामाङ समाज छ।
ल रमाइलो हेर्नुहोस्। आज हाम्रो समाजघरमा हाम्रो साथीहरू मिलेर यहाँ बार्बिक्यू खाने भनेर ल र सँगै गरेछ। ओहो धुवै धुवा भयो। यो के हो नि यो रौसी? खाली भएर लिएर राखेछ क्या?
कमान्डो झर्दिन्छु म त। मेरो त कहाँ त्यो
ग्यास त
कमान्डो।
कमान्डो झर्नु त रसी हुनु पर्यो, रसी छैन तिमी कसरी झर्ने?
हामीले गिद्दा यसो गरेर हुनु होला नि। सायद यसको कल्याण गर्ने मान्छे पाउँदैन होला आज। किन
भ्लगिङ हुँदैछ?
किन पाउँदैन भनेर यो अहिले कसैले खान्छ? खाने हो को?
सुरु गरिहाल्ने जजमान त यही हो अनि यसलाई त
पहिला उसलाई सेवा गर्ने, कसलाई सेवा गर्ने?
जजमान पूर्ण।
हो। ल अबदेखि पोल्नलाई सुरु भइसक्यो। अलि धुवाँ छ यार, हुन्न होला, धुवै धुवाँ हुन्छ।
भाइको त्यो जाली राख्नु त बल्ल क्याटल माथि राखिदिन मिल्छ।
दुईटा डुलो खाएको आएको छैन कि
अलिअलि मन तातो गर्ने भनेर तपाईँले के सब दिन त सब दिन
के छ मेनु नभएको हो क्या? ल ल है ल चेस गरौँ न यार। ल चेस। यो लाइफ होइन, यो हो के?
बदेल भन्नु दाइ, ओ दाइ, बदेल भन्नु के?
बदेल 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 हुन त अब त स्पिड समाज छ, गर्दा नि हुन्छ।
जङ्गली बदेल।
यस्तो खाने बेलामा युज गर्ने
ठुलो कैँची कहाँ हामीले खाइन्छौँ, बदेल खाइन्छौँ नि।
बदेल।
भन्नु त
तै भयो।
हाल्दै गरे हुन्छ के? यो त त्यति बल्ल तिन चारवटा छ अनि कहाँ हुन्छ?
होइन यहाँ
त्यही त नि।
होइन यस्तो हो, हामी यस्तो हो के यो पनि पकाउने।
यहीँ हो त्यसलाई
कैँची आउँदा आउँदासम्म यो सकिन्छ होला।
धेरै हाल्यो भने यो
ल ए राम्रो छ धाइ लाग्यो ल।
हाबैतिर हाबैतिर त यो सानो छ, यो हाल्दै हामीले यहाँ हात जो
हाँ ए नाइट ड्युटी हमन। आज लास्ट फ्राइडे, यो बुढो ठिटाहरू
मङ्सिर महिनाको
मङ्सिर महिनाको लास्ट फ्राइडेमा के गर्दैछ बुढो ठिटाहरूले? बारबिक्यू गर्दै खाँदैछ होइन?
भनेको मैले गर्दा हुन्छ।
हर फ्राइडेमा हो हो।
पाइला सोल्टीलाई अलि सन्चो छैन अरे, औषधि खाएछ अरे, अरे आउन नसक्ने भयो भन्ने भयो। अब यो फेरि यस्तो भयो कि अब यो सबैलाई फोन गर्न एक दुईवटा छुट्यो भने हामीलाई गरेन भन्छ, त्यो केबीको जस्तो।
बाहिर बनाएर खाने
प्रायः सबैलाई सुविधा हाम्रो एउटा कर्नरमा हुन्छ कि होइन। ड्रिङ्क पनि अब हामीले लगेको नपुगेको थप्ने अनि मजासँग पकाउनु पर्ने पनि
होइन। ड्रिङ्क त त्यहीँको खाइदिए हुन्छ, त्यो मासु पनि खाने त्यति गरेर
ए भाइ ल यहाँ फेरि चिचिरो गर्नु पर्यो। अब त आगो
उठाएर खाउँ न त्यहाँ त के भयो र?
आगो ठुलो भन्छ कि होइन, केही चाहिँदैन, तपाईँ नआतिनुहोस्। यो ठुलो आगोमा हालेको हो कि सानो आगोमा हाल्ने भए
पहिल्यै भएको थिएन, पहिल्यै उस भएको थिएन कि आगो निस्किरहेको।
यो आगो टोपबाट चाहिँ बल्ल
फेरि कस्तो भयो है?
यो खसीको बङ्गुरले पकाउनु पर्छ फेरि।
पछाडिकोलाई बोलाउनु न है। ए कस्तो भएछ है?
उहाँ त्यो उसमा
साग ल्याउनु पऱ्यो।
हो त्यसरी नै हामीले यसरी खाएको थियो कि हो नि भन्ने होइन, वहीँ किनेर
हुनुपर्छ क्या।
कहिले कहिले यसरी घुम्न पनि जानुपर्छ, घुमेर खानुपर्छ यस्तो।
यो साग यत्तिकै खाने हुन्छ है।
ए 5-6 महिनामा एकचोटि घुम्ने टुर गर्नुपर्छ क्या। जति यात्रा गर्यो त्यति रमाइलो हुन्छ नि।
यति जाने मान्छे गएर धेरै रमाइलो हुन्छ नि यार।
गोर्खा बार्को लार्को गर्ने हुन्छ।
अब त सिरबारी गए नि हुन्छ, सिरबारीमा पनि एकदम रमाइलो छ। हामी त सबै गाउँ त हो, खास संस्कार र सफाइ यताउता हेर्नु जाने त हो त्यहाँ।
हामी चाहिँ बिर्सा गाउँको होइन, लङ गयो होइन, एकदम फ्यामिली क्लबबाट के मै हो अध्यक्ष क्लबको। अहिले 6 बजी नै हाम्रो फेरि एउटा उस काटेर बोका काटेर अस्ति जितेको पैसा चाहिँ उहाँ उसमा खाने हुन्छ कि मेल्लाको डाँडोमा हुन्छ कि गाउँ डाँडोमा।
एकजनाले मजाले काटिदिनु है ल। ओ मिने हरि भाइले काट्नु त ल। हो। ल शङ्कर भाइ।
ल रामु दाइ आउनु आउनु ल।
लिएर आउनु पऱ्यो कि टिस्यु पेपर सकिएछ है, रक्सी सकी के हुन्छ त्यो लिएर आउनु पऱ्यो क्या।
ल
अनि यही भित्र छ क्या रक्सी बाइक सबै छ।
त्यो स्टोरमा छ क्या टिस्यु पेपरहरू। ल दसैँले धारैमा तसित बनाऊ है खैला बैला। अघि चिसो भएर कक्रक्क परेर बसेको थिएँ, अहिले त अलिअलि तात्यो, सबै उभिएर खानु लागेको छ। ल यो के को लागि हो माइला? के को लागि नाम लेखेको यो?
यो उसको हो, यो टुरको लागि, यो ट्रेकिङ भन्नाले बाहिर चाहिँ हामी होमस्टेतिर घुम्न जाने कि नयाँ गाउँतिर।
टुर नेक्स्ट टाइम ल कतिजना भयो?
अहिलेसम्म 8 जनाको पैसा पेमेन्ट भयो।
ए ल यस आजको जस्तै है। ल
अहिले 8 जना छौँ।
ल है हरि गुड।
एक दिनको सेलेरीमा दाइको होइन, अरूले हाल्नु उस छ दाइ रक्सीले बढ्यो।
कृपा आथु
ए आठौँ दे
ए हो। ल
10जना कन्फर्म भयो।
ल ए म गएँ है साथी हो। ल सम्पूर्ण
गयो उहाँ काकाले।
होइन मेरो काम छ कि। ए भाइ, ओ भाइ म आयो, म के म आइ त हो। ल छिट्टै भेटौँला है।
ल है, 10जनाको नाम कन्फर्म भयो।
ल फेरि अर्को फेरि बसेर रमाइलो गरौँला। अहिले चाहिँ म गएँ है। ल बाई बाई।